आदरणीय श्रद्धालु भक्तजनहरू, मेलाको
स्वास्थ्य शिविरमा र नेपाल ट्राफिक नगर
तिम्रो चरणमा स्वर्ग मेरो यही छ तिम्रो चरणमा आमा। 9 महिना कोखमा राख 9 वर्ष काखमा, मैले आँसु नआओस् आमा तिम्रो आँखामा मेरी।
यो चाहिँ साथीहरू भोलिको लागि अहिले चाहिँ बनाएर ट्रायल हुँदैछ, ट्रायल।
मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु।
हेलो हेलो साथीहरू, welcome and welcome back to my another video. के छ, कस्तो छ? म सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ हामी टक्क लाएर मम्मी, म अनि मेरो श्रीमान चाहिँ हामी माता तीर्थतिर चाहिँ भोलिको मातातीर्थ औँसीको तयारी के कस्तो हुँदैछ भनेर चाहिँ हेर्न गइरहेका छौँ। त्यहाँनिर चाहिँ कस्तो के भइरहेको रहेछ हजुरहरूलाई पनि देखाउनेछौँ, हेर्दै गर्नुहोला साथीहरू। आमा छोराको चाहिँ गफ गाफै बेग्लै छ साथीहरू। यतातिर चाहिँ पुरै बाटोको छेउछेउमा चाहिँ पसलहरू साफसफाइको अवस्था।
पसलहरू हेर्नुहोस् त, तलदेखि स्टलहरू, यो सबै पसलहरू हुनेछन् भोलि। तपाईँहरू पनि सामान किन्न सक्नुहुनेछ हाम्रो गाउँतिर।
चप्पल चाहिँ खतरै छ।
आयो होलसेल पसल।
साथीहरू, भोलिको मातातीर्थ औँसीको लागि चाहिँ आजदेखि बत्ती बाल्नको लागि चाहिँ टाढा टाढाबाट
कुन मन्त्री आएको यहाँ?
श्रद्धालु भक्तजनहरू चाहिँ आउने क्रम जारी छ। फाइनल्ली साथीहरू, फाइनल्ली हामी चाहिँ अहिले माता तीर्थको ठ्याक्कै करिब करिब नजिक नजिक पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँको रौनक भोलिको लागि आजदेखि नै। आच्या। बनाउन त धेरै बाँकी पो रहेछ त। भोलिको लागि चाहिने रोटेपिङ अझै बनेर चाहिँ सकेको छैन रहेछ, बनाउने क्रम चाहिँ जारी छ साथीहरू।
टक्कै तयारी भइरहेको छ साथीहरू, हेर्नु तपाईँहरू पनि आउनु होला घुम्नलाई माता तीर्थमा। यहाँ चाहिँ ठाउँहरू पनि रेडी भइसकेको छ लगभग लगभग। भोलि चाहिँ मजाले खेल्नु, रमाइलो गर्नु।
उयो चाहिँ के हो? छोटा भीम भन्छ के भन्छ? बिचमा उभिरहनु हन्न गरेर। होइन, यो के हो यसलाई?
यो त बच्चाहरूको लागि हो।
छोटे भीम।
राउन्ड राउन्ड घुम्ने।
लगेको छ खेल मैदान, खेलको लागि चाहिँ दाइले चाहिँ हतार हतारले भोलिको लागि चाहिन्छ भनेर ठोकिरहनु भएको छ।
तयाङ त बेले छम दाइ सिला ठाराइन त्यो पनि पिङ हाल्नलाई होइन।
अँ, रोटी पिङ हाल्छ।
र स्वर्गीय आमाप्रति दान गर्नु, पुण्य गर्नु नै संसारमा सबैभन्दा ठुलो मानिन्छ र हामीले पनि निरन्तर त्यही नै गर्छौँ, जहाँ गए पनि दान गर्छौँ।
ट्रेनमा के सानो ट्रेनमा।
यस मातातीर्थ मेलामा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यस मातातीर्थ संरक्षण तथा विकास संस्थाद्वारा हार्दिक स्वागत गर्दछौँ।
माथि चाहिँ लामाहरूको स्टल रहेछ है।
भनिन्छ भाग्य मेरो यही नै छ तिम्रो आँखामा, स्वर्ग मेरो यही नै छ तिम्रो चरणमा मेरी आमा। आमा जीवनको ज्योति हुन्, तिम्रो सेवा।
गर्नु मेरो महान कर्म, तिम्रो सेवा गर्नु मेरो संस्थाद्वारा श्रद्धालु भक्तजनहरूलाई
बत्ती बाल्न आउनुभएका भक्तजनहरू चाहिँ यहाँ बत्ती बाल्दै बसिरहनु भएको छ।
सम्पर्क गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। नगर प्रहरी साथीहरू, ट्राफिक साथीहरू र
सन्ध्याकालीन आरती,
भजन मण्डलमा सम्पर्क गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
5 बजे सन्ध्याकालीन गङ्गा आरती 6 बजे हुने हुँदा ओल्डबर छेउमा आउँदैको थियो। आदरणीय श्रद्धालु भक्तजनहरू, स्वर्गीय नाममा दान गर्न चाहनुहुने भक्तजनहरू।
यस भजन मण्डलमा मातातीर्थ संरक्षण तथा विकास संस्थाद्वारा हार्दिक स्वागत गर्दछौँ र नदीहरू र नेपाल पुलिस साथीहरू र भयो भने यथाशीघ्र यथा संरक्षण संस्थाद्वारा। मातातीर्थ मेला थाहा हुन्छ, केही समस्या परेमा स्वास्थ्य शिविर पनि हामीले राखेका।
नगर नगर प्रहरीहरू, नगर प्रहरी सरहरू यथाशीघ्र यस भजन मण्डलमा सम्पर्क गर्नुहुन विनम्र अनुरोध गर्दछु।
युवा नरकुमारी ढुङबाट स्वर्गीय माताश्री लेफ्टी तामाङज्यूको सम्झना स्वरूप 100 रुपियाँ सहयोग गरेको छ।
नेपाल प्रहरी साथीहरू, नेपाल प्रहरीहरू साथीहरू, नेपाल प्रहरीका सरहरू।
धेरै धन्यवाद। शान्ति सुरक्षाका लागि मातातीर्थ पर्यटन तथा विकास संस्थाका लागि शान्ति सुरक्षाका लागि खटिनुहुने।
तिम्रो चरणमा छोड्यो मेरो ऋण तिम्रो चरणमा।
उल्टो पऱ्यो भने चाहिँ मात्रै हो, अलिकति छिरिङ्ग हुने त। यो चाहिँ साथीहरू भोलिको लागि अहिले चाहिँ बनाएर ट्रायल हुँदैछ, ट्रायल बन्यो कि बनेन, भयो कि भएन भनेर चाहिँ। ल साथीहरू, आजको लागि चाहिँ भिडियो अब यति नै हुनेछ। हामी चाहिँ अब त्यहाँबाट चाहिँ हेरेर फर्किसकेका छौँ। भोलि अब के हुन्छ, भोलि भेटौँला, अर्को भिडियो भेटौँला है त गाइस। Thanks for watching.